Guys, this is the front side है, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ इन्ट्री गर्ने ठाउँ हो कुम्दीकोटको। यो फर्स्ट गेट भयो भने उताको गेट उता छ। यो चाहिँ सेकेन्ड गेट भन्न चाहन्छु र हाम्रो टोइलेटहरूको चाहिँ व्यवस्था पनि यतातिर गरिएको छ भने यताबाट चाहिँ हामी माथिको तर्फ जानेछौँ गाइज। र भाइ, पैसा माग्न बसेको थियौँ।
Wait a minute. Who are you?
Well, यो चाहिँ हाम्रो सेकेन्ड इन्ट्री पोइन्ट तपाईँ देख्न सक्नुहुन्छ। ब्रदरहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। वेल, अब चाहिँ यहाँबाट शिवजीको जुम गरेर चाहिँ तपाईँले देखाउन सक्छु।
ल ब्रदर।
धन्यवाद ब्रदर।
हजुरको हेर्छु नि यार।
हो, हेर्छ हो, हो छ। ल, आज ब्रदर पनि भेटिसकेको छ।
है गाइस। ल ल ल।
ब्रदर, के के भन्न चाहन्छौ?
सब्सक्राइब सबै है, अल।
सेयर गर्न चाहिँ नबिर्सिनु होला।
गर्न चाहिँ नबिर्सिनु
वेल, यो भ्लग चाहिँ अब आउँछ। हाम्रो साथीहरू पनि एकदम खुसी लाग्यो ब्रदर। कहाँदेखि आउनुभएको हजुर चाहिँ?
स्याङ्जादेखि हो।
स्याङ्जादेखि। स्याङ्जा कुन ठाउँ?
स्याङ्जा फेदी खोला।
फेदी खोला हो। म पनि स्याङ्जाकै रहेको छु है। स्याङ्जा बाडखोला है मेरो चाहिँ।
बात तो सही है।
वेल, साथीहरू देख्न सक्नुहुन्छ, this is the one.
अरे, कहना क्या चाहते हो?
Hello guys, finally हामी चाहिँ कुम्दीकोट आइसकेका छौँ। देख्न सक्नुहुन्छ, म हजुरलाई देखाउँछु। तपाईँ यो चाहिँ ब्याक साइड रहेको छ। ल, यो चाहिँ ब्याक साइड रहेको छ। तपाईँ यताको भ्यू पनि देख्न सक्नुहुन्छ। यस्तो पाराको रहेको छ यताको भ्यू। म चाहिँ अहिले ब्याक साइड आएको छु। एकछिनपछि म उता माथि पनि जानेछु। यस्तो रहेको छ यतातिर शिवलिङ्ग, शिवलिङ्ग। र मेरो चाहिँ सेकेन्ड टाइम हो यो, तर फर्स्टचोटि आउँदा चाहिँ यस्तै यो बन्द भएको कारणले चाहिँ म घुम्न पाएको थिइनँ र अहिले चाहिँ दिउँसोमा आएका छौँ। यो सर्ट भ्लग भए पनि तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने म आशा गरिरहेको छु। एकचोटि चाहिँ माथि माथि चढेर जानु मन लाग्यो। ए, म त साइको, म त जुत्तै लगाएको छैन है। मैले जुत्ता लगाउनु भनेर मैले चप्पल लगाएर आएको नि त, म चप्पल लगाएर आएको। अहिले चाहिँ म माथि चढ्न लागिरहेको छु। ल साथीहरू, यो चाहिँ हाम्रो अगाडि जाने बाटो रहेको छ, देख्न सक्नुहुन्छ। धेरै धेरै साथीहरू घुम्न आउनु भएको छ। वेल, म चाहिँ अहिले फ्रन्ट पार्टमा आइसकेको छु र देख्न सक्नुहुन्छ। Wow, this is the Shiva statue. अहिले चाहिँ हामी माथिपट्टि आयौँ। घाम चाहिँ बबालै लागिरहेको छ। वेल, यता चाहिँ एक राउन्ड हान्न मिल्छ। अनि तपाईँले एउटा नोटिस गर्नुभयो कि भएन, यो गणेशको मूर्ति छ नि यहाँ, यो चाहिँ घुमिरहेको छ है। तपाईँ हेर्नुभयो होला, बिस्तारै घुमिरहेको, हेर्नुभएको छ नि, बिस्तारै घुमिरहेको छ। वेल, यो चाहिँ यताको सिनरीहरू रहेको छ, कस्तो लागिरहेको छ है। ल, हजुरहरू पनि आउन सक्नुहुनेछ। को को चाहिँ घुम्न आउनु भएको छैन, एकदम राम्रो छ। एकदम राम्रो छ, तपाईँ घुम्न आउन सक्नुहुनेछ। वेल, this is the, यो चाहिँ हाम्रो पामे साइड भइहाल्यो क्या नि। मौसमको कारणले फेवाताल पनि बबालै उसो भएको छ। वेल, हेर्नुहोस् यसको डम्बरु, शिवजीको डम्बरु कत्रो छ यहाँ, देख्न सक्नुहुन्छ। म चाहिँ अझै राउन्ड हानेर भ्याएको छैन है, अझै राउन्ड हानेर चाहिँ भ्याएको छैन मैले। ठिक छ, यो हुन्छ ब्याक साइड, सक्नुहुन्छ। अझै राउन्ड हानेर चाहिँ भ्याएको छैन मैले। धेरै मान्छेहरू घुम्न पनि आउनु भएको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पोखरा साइड देख्नुभयो, सिटी एरिया। तपाईँ न्यु एयरपोर्ट देख्न सक्नुहुन्छ, उहाँ छ हाम्रो पुरानो एयरपोर्ट चाहिँ मैले देखिनु हो पुरानो एयरपोर्ट, ए पुरानो एयरपोर्ट पनि यता यता यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ एक राउन्ड हुन लागिसक्यो है, एक राउन्ड हुन लागिसक्यो। ल यो चाहिँ सेकेन्डचोटि हो। सुरुको चोटि आउँदा चाहिँ के भयो भन्दाखेरि त्यो भ्लग मैले हाल्न भएन, किन भन्दा राति आएको थियौँ हामी साथीहरूसँग। अनि राति आएपछि चाहिँ यहाँ गेट बन्द हुँदो रहेछ, अनि छिर्न नमिल्दो रहेछ। त्यस कारणले चाहिँ हामी यहाँ छिर्न मिलेन। आज चाहिँ टाइम मिलाएर आएको छु। वेल, यो चाहिँ फ्रन्ट गेट रहेको छ भने तपाईँ देख्न सक्नुहुन्छ। होटलहरू पनि यहाँ राम्रै छ व्यवस्थापन। ल एक राउन्ड पुरा भयो अब चाहिँ। र त्यतापट्टि अर्को त्यहाँ के के एडभेन्चर गर्नेहरू सबै त्यहाँ पनि छ। अर्को सानो मूर्तिहरू छ। साथीहरू घुम्न आउनुभएको छ। राम्रै छ है। अब चाहिँ हजुर अरू अरू पनि ठाउँ हजुरहरू देखाउनु पर्ने म चाहिँ तल झरिरहेको छु। हरियो कार्पेट भक्तहरू चाहिँ आउनुभएको छ, देख्न सक्नुहुन्छ। पिकेको जस्तो टेन्सन गर्नु पर्दैन है, चप्पल चाहिँ साङ्लेले बान्नु पर्दैन, यहाँ त्यस्तो छैन। यो चाहिँ हल्का पवन जस्तो तपाईँ देख्न सक्नुहुन्छ। घन्टीहरू छ यता, घन्टीहरू छ, आउनुभएको छ। यो चाहिँ ठुलो गेट हो, यो चाहिँ बन्द हुन्छ कि, यो चाहिँ बन्द हुन्छ बेलुका, यो चाहिँ बन्द हुन्छ। अब फोटोहरू खिचेर राख्नु भएको पनि रहेछ यहाँ देख्न सक्नुहुन्छ। अब यो साइड घुमाउँछु हजुरहरूलाई। अहिले चाहिँ घाम लागेको कारणले आँखाले केही पनि देखाएको छैन, हेर्न सक्नुहुन्छ। बबाल रहेको छ, बबाल। र टोइलेटहरूको व्यवस्था पनि चाहिँ यता तलतिर छ, हाम्रो टोइलेटहरूको व्यवस्था पनि त्यतातिर छ। This is the statue. हेर्न सक्नुहुन्छ। अघिसम्म चाहिँ घाम लागेको थिएन, अघिसम्म चाहिँ घाम लागेको थिएन, अहिले चाहिँ घाम लाग्यो। अब चाहिँ बिस्तारै झर्नुपर्छ होइन। कस्तो दामी दामी छ कि त्यहाँ पनि त्यो भ्यूहरू हेर्नु, कस्तो दामी दामी डाँडाहरू। र फेवाताल पनि पानी परेर बबालै बढेको रहेछ यार, बबालै बढेको। साथीहरू बबाल फोटो खिच्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। वेल, यति हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ है साथीहरू, बबालै छ। अब सारङकोटको पनि भ्लग छिटै आउँछ साथीहरू। वेल, स्टे ट्युन, सारङकोटको भ्लगहरू पनि आउँछ। पसिनाले अब तलबाट एक राउन्ड हानिरहेको छु। मौसम पनि दामी छ कि, दामी छ है। ल हेर्नुहोस् फेवाताल देख्नुभयो, फेवाताल हेर्न सक्नुहुनेछ साथीहरू। बादलले अलि ढाकेको छ। भ्लग कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि भ्लग यति नै हुनेछ। वेल, कस्तो लाग्यो कमेन्ट समेत गर्न नबिर्सिनु होला। अर्को भ्लगमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि पनि म बिदा हुन्छु। Bye bye.